शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म स्मृति बस्याल। सरुमारानी गाउँपालिका प्युठानको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजको विशेष प्रस्तुति यो हो कार्यक्रम पालिका सरोकार। आदरणीय दर्शक महानुभाव, स्थानीय सरकार जनताको सबैभन्दा नजिकको जग, जहाँ नागरिकले आफ्ना सानातिना सुख दुःख, विकासका आकांक्षा र न्यायको खोजी पहिलो पटक सिंहदरबारको स्वरूपमा आफ्नै आँगनमा गर्न पाउँछन्। आजको अङ्कमा हामी प्युठान जिल्लाको ऐतिहासिक तथा पर्यटकीय र सम्भावनाले भरिपूर्ण सरुमारानी गाउँपालिकाको समग्र विकास, न्यायिक सम्पादन र सुशासनको पाटोलाई केलाउने प्रयास गर्दछौँ। पालिका सरोकारको यो श्रृङ्खला सरुमारानी गाउँपालिका केन्द्रित रहेको छ। सरुमारानी गाउँपालिकाले पछिल्लो समय न्यायिक निरूपणमा निकै ठूलो शीघ्रता ल्याएको छ। वर्षौंदेखि अल्झिएका सानातिना विवादलाई मेलमिलाप र कानुनी विधिबाट तत्कालै समाधान गरेर जनतालाई आफ्नै घर दैलोमा न्यायको अनुभूति दिलाउन पालिका सफल देखिएको छ। अर्कोतर्फ विकासका निर्माणका कार्यहरूलाई केवल बजेट सक्ने माध्यम मात्र नबनाई गुणात्मक कायम गर्न पालिकाले उपभोक्ता समिति र ठेकेदार पक्षलाई विशेष जिम्मेवार र जवाफदेही बनाउने नयाँ रणनीतिक कार्य थालेको छ। जनताका गुनासोहरूलाई तत्काल सम्बोधन गर्ने र प्रशासनिक क्षेत्रलाई पूर्ण रूपमा पारदर्शी बनाउने दावी पालिका नेतृत्वको रहेको छ। आउनुहोस् यसै विषयमा केन्द्रित आजको विशेष भिडियो रिपोर्ट। प्युठानको सरुमारानी गाउँपालिकामा न्यायिक समिति सक्रिय भएसँगै सर्वसाधारणले अदालती झन्झट बेहोर्नु परेको छैन। सानातिना विवाद, ज्याला मजदुरीका समस्यादेखि लिएर स्थानीय स्तरका विभिन्न मुद्दाहरूको निरूपण पालिकाबाटै भइरहेको छ। न्यायिक समितिको कार्यक्षेत्रभित्रका धेरै मुद्दा मामिलाहरू पालिकामा आउने गरेको र त्यसलाई शीघ्रताका साथ समाधान गरिएको न्यायिक समिति संयोजक एवं गाउँपालिका उपाध्यक्ष बसन्ता खड्का बताउनुहुन्छ। विशेष गरी श्रम गरेर खाने वर्गका ज्याला र मजदुरीका समस्याहरूलाई पालिकाले प्राथमिकताका साथ निरूपण गर्दै आएको छ।
यो खास गरिकन न्यायिक समितिमा न्यायिक समितिको आफ्नै क्षेत्र अधिकार छ। हामीले चाहेर पनि न्यायिक समिति सबै विवादहरू हेर्न सक्दैनौँ। जस अनुसार हाम्रा जनताहरूले हामीले जिताएर पठाएका प्रतिनिधि होइन, हामीलाई समस्या परेपछि उहाँहरूले चाहिँ समस्या समाधान गर्नुहुन्छ भन्ने आशले त धेरै कुराहरू लिएर आउनुहुन्छ। तर हाम्रो क्षेत्र अधिकारभित्र रहेका विवादहरूलाई मात्रै हामीले हेर्दाखेरि विशेष गरेर श्रीमान श्रीमतीका विवादहरू बढी छन् र लेनदेनको विषयमा पनि छ। अनि यो सात किल्लाको बारेमा पनि उत्तिकै रहेका छन् र अहिलेको यो पछिल्लो क्रममा चाहिँ खास गरिकन ज्याला मजदुरीको बारेमा विवादहरू एकदम बढी बढ्ने गरेका छन्। भौगोलिक अवस्था जस्तो गाउँघरमा त्यति बजार जस्तो विवादहरू आउँदैन। यहाँ फेरि एउटा जनजातिको बस्ती भएर पनि मिलेर बस्ने परम्परा पनि हुन्छ। त्यसमा हामी कहीँ 27-28वटा चाहिँ विवादहरू दर्ता भएका छन्। हामी 12-13वटा विवाद चाहिँ सुल्झाइसकेका छौँ। यसमध्येमा कुनै कुनै विवादहरू चाहिँ तामिलमा पनि रहेका छन्, कुनै चाहिँ लगतकट्टी गरेर पनि जानुभएको छ, कुनैले निवेदन फिर्ता पनि लानुभएको छ। किन भन्दाखेरि अब निवेदन लिएर आउनुहुन्छ, हामीले उहाँहरूलाई जानकारी गरायौँ भने पालिकामा जानुभन्दा हामी यहीँ मिल्छौँ, आफै आपसमा मिल्छौँ भनेर पनि निवेदन चाहिँ फिर्ता लाने गर्नुभएको छ। हामी कहाँमा यहाँ जुन व्यक्ति सम्पर्कमा आउनुभयो भने हामी उहाँलाई मेलमिलाप माध्यमबाट नै प्रक्रिया अगाडि बढाएर मेलमिलापकर्ताहरूलाई राखेर छलफल गराएर त्यो सुल्झाएका छौँ। खास गरिकन यहाँ प्रत्युत्तर लाउनको लागि नै नआइदिने, सम्पर्कमै नआउने, जसले गर्दाखेरि हाम्रो क्षेत्र अधिकार हामीले चाहिँ प्रहरी प्रशासन लाउन पनि नमिल्ने, हामीलाई जिल्ला अदालतबाट चाहिँ आउनुहुन्छ अनुगमन, प्रत्येक वर्ष आउनुहुन्छ। अब कुनै कुनै न्यायाधीशहरू आउनुहुन्छ, यस्तो खालको विवादहरू हेर्न मिल्छ, यो गर्न मिल्छ भन्नुहुन्छ, कुनैले चाहिँ मिल्दैन भन्नुहुन्छ। त्यसले गर्दाखेरि यो न्यायिक समितिको पनि स्पष्ट सबै कार्यविधि चाहिँ स्पष्ट नभइसकेकोले गर्दा पनि हामी अलिकति अन्यलमा पनि परेका छौँ। अहिले चाहिँ लुम्बिनी प्रदेशले स्थानीय तहमा चाहिँ कस्तो कस्तो कामहरू गर्ने, न्यायिक समितिले के के गर्ने भनेर एउटा पुस्तक चाहिँ तयार गरेका छौँ हामीले, अब पठाउँछौँ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यो पुस्तकको प्रतीक्षामा चाहिँ हामी बसेका छौँ। त्यसमा स्पष्ट धारणा के गर्ने, कसरी गर्ने भन्ने कुराहरू पनि रहेको छ भनेको छ। अब कस्तो हुन्छ भन्दाखेरि हामीले बोलायौँ उहाँहरूलाई, आउनुहुन्न। यसो प्रहरी सरहरी पठाएर प्रहरी प्रशासन लगाएर ल्याउने हो भने अलिक डरले आउनुहुन्थ्यो होला। श्रीमान श्रीमतीका विवादहरू पनि हामी सुल्झाइरहेका छौँ। जग्गा सात किल्लाका विवादहरू पनि हामीसँग अमिन हुनुहुन्छ होइन, समस्या आयो भने हामी अमिनलाई लगाएर पनि फिल्डमै गएर पनि हामी काम गरिरहेका छौँ। सबैभन्दा समस्या चाहिँ यो ठेकदारहरूले चाहिँ मजदुरहरू ठग्ने समस्यालाई कसरी समाधान गर्ने हो भन्ने हामी त्यही समस्या चाहिँ एकदम ठुलो समस्या देखिरहेका छौँ कि। हामीसँग कानुन सल्लाहकार हामी नियुक्त गरेका छौँ। हामी निवेदन आइसक्यो भने हामीलाई शङ्का लाग्यो भने उहाँलाई चाहिँ समन्वय गरेर सल्लाह गरेर यस्तो यस्तो खालको आएको छ भनेर त्यसरी पनि हामी समन्वय गर्छौँ। फेरि हाम्रो यो जुन न्यायिक समिति हेर्ने म्याडम हुनुहुन्छ, उहाँ पनि कानुनको विद्यार्थी हुनुहुन्छ। उहाँले पनि कानुन पढ्या भएर पनि हामीलाई त्यति साह्रो उमा भएको छैन, किन हामीसँग सल्लाहकार, कानुनी सल्लाहकार हुनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ। र हामीले यो जुन न्यायिक समितिमा हेर्ने कर्मचारी हाम्रो कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँ चाहिँ राजस्व शाखामा काम गरे पनि उहाँको चाहिँ अध्ययन यो कानुनको विद्यार्थी भएको भएर उहाँले स्पष्ट अस्पष्ट भएका कुराहरूलाई अलिक बुझेर कानुन हेरेर अथवा हामी चाहिँ जिल्लासँग समन्वय गर्न परे पनि गरेर चाहिँ काम अगाडि बढाएको छौँ। त्यस्तो चाहिँ छैन।
गाउँपालिकाले बजेट र अनुदान वितरणको प्रणालीलाई समेत पूर्ण रूपमा परिवर्तन गरेको छ। कोठाभित्र बसेर योजना बनाउने परिपाटीको अन्त्य गर्दै सरुमारानी गाउँपालिकाले वास्तविक आवश्यकताका आधारमा मात्रै बजेट परिचालन गर्ने रणनीति लिएको छ। जनताका आवश्यकता पहिचान र यथार्थता आफ्नै आँखाले निहालेर मात्रै कृषि तथा अन्य क्षेत्रका अनुदानहरू वितरण गर्ने गरिएको उपाध्यक्ष खड्काको भनाइ छ।
मोटर वितरण गरिरहेका छौँ, पाइप वितरण गरिरहेका छौँ, मिनटरलाई वितरण गरिरहेका छौँ। यसमा पनि वास्तविक मान्छेले पाउनुपर्छ अनुदान भन्ने कुरा, वास्तविक मान्छेले पाउनुपर्छ भनेर हामी कृषि पशुका सरहरूलाई प्रत्येक घरमा जसको निवेदन आएको छ उहाँको प्रत्येक घरमा गएर त्यहाँको यथार्थ कुरा के हो त, उहाँलाई दिनको आवश्यकता के हो भन्ने कुराहरू पहिचान गरेर मात्रै हामी अनुदान दिने गरेका छौँ। विकास निर्माणका काममा पनि हामी पारदर्शी तरिकाले गर्नुपर्छ भन्ने किसिमबाट हामीले गरिरहेका छौँ। के आवश्यकता हो भन्ने कुरा पहिचान गरेर हामीले अनुदानहरू दियौँ। हाम्रो त फेरि कोरेली पाडी अनुदान, बाख्रा अनुदान होइन, मोटर पाइपहरू, त्यसले गर्दाखेरि मान्छेलाई आइरहनु पनि जोडेको छ कि। अहिले तपाईँको उसमा कोरेली पाडी हामीले वितरण गरेकामा धेरै भैँसीहरू ब्याइसक्यो हेर्नु। उहाँहरूले भैँसी ब्यायो, यो गाउँपालिकाले यस्तो बाँड्ने वितरण गर्ने कार्यक्रम गर्यो, यो ठिक गरेन भन्ने कुराहरू आयो। तर पनि अहिले तिनी भैँसी ब्याएका छन्, कुनैले त दुध बजारसम्म ल्याउन थाल्नु भएको छ र कुनै भैँसी चाहिँ बेहुनी तयारीमा पनि छन्। अनि त्यति मात्र नभएर हाम्रो सरुमारानी गाउँपालिका को यो तपाईँको 1 नम्बर र 2 नम्बर वडा चाहिँ कृषि क्षेत्रमा उत्पादन एकदम राम्रो हुने क्षेत्र हो कि यो क्षेत्र। यसमा चाहिँ साना साना हामीले दिएका साना साना मोटर, साना साना पाइप, इनारहरूका सिँचाइले चाहिँ धेरै फड्को मारेको छ हेर्नुहोस्। त्यहाँ धान खेती हामीले जब हामीलाई पराल चाहिन्थ्यो, के चाहिँदाखेरि चाहिँ सबै बाहिरबाट ल्याउने हुन्थ्यो कि। अहिले चाहिँ हाम्रो गाउँपालिका, हाम्रो सरुमारानीको त्यो तल्लो बेल्टले पराल बाहिर पठायो कि उत्पादन गरेर। जुन हाम्रा बारीहरू मकै छर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ बर्खामा मकै छर्नुहुन्थ्यो, अहिले बर्खामा धान रोप्नुहुन्छ।
हिउँदमा मकै छर्नुहुन्छ। त्यसले गर्दाखेरि एकदम कृषिमा एकदम ठुलो फड्को मारेको छ सरुमारानीले। तर ठुल्ठुला योजनाहरू हामी चाहिँ एकदम पर्याप्त सिँचाइ ठुल्ठुला योजनाहरू गर्न सकेका छैनौँ, तैपनि साना साना योजनाहरूले हाम्रो सानो सानो अनुदानले सानो सहयोगले चाहिँ उहाँहरूलाई धेरै ठुलो टेवा चाहिँ दिएको छ।
कुनै समय महिला हिंसा र बालविवाहका घटनाहरूले आक्रान्त बन्ने गरेको यस क्षेत्रमा अचेल सकारात्मक परिवर्तन देखिन थालेको छ। प्युठानमा समग्र रूपमा महिला हिंसाका घटनाहरू धेरै सुनिने गरे तापनि सरुमारानी गाउँपालिकाको निरन्तरको प्रयासले आजकल महिला सशक्तिकरणको स्तर निकै माथि उठेको छ। महिलाहरू केवल घर धन्दामा मात्र सीमित नभई आय आर्जन, उत्पादन र रोजगारीमा संलग्न हुने अवसर पाउन थालेका छन्। यस्तै समाजको कलङ्कको रूपमा रहेको बालविवाह रोक्नका लागि समेत पालिकाले विशेष सचेतना र कानुनी पहल कदम गर्दै आएको छ, उपाध्यक्ष खड्काले भन्नुभयो।
अहिले महिलाहरू धेरै बाठा हुनुहुन्छ, हेर्नु धेरै अगाडि बढिसक्नु भएको छ कि त्यस्तो पहिला जस्तो छैन। फेरि हामीले के गरेका छौँ भन्दाखेरि महिलाहरूलाई सशक्तिकरण गर्नको लागि एउटा तालिम दिएर कार्यक्रम सञ्चालन गरेर मात्रै पुग्दैन, उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउन सक्नुपर्छ। आफ्नो खुट्टामा आफै उभिन सक्नुभयो भने बल्ल महिला सशक्तिकरण हुने हो। त्यसले गर्दाखेरि हामी थुप्रै किसिमको तालिमहरू सञ्चालन गरेका छौँ, जसबाट महिलाहरू चाहिँ आय आर्जनमा चाहिँ जोडिनु भएको छ। बालविवाह अवस्था त हेर्नुहोस् अब बेसगरी छ भन्दा हुन्छ। सरुमारानी गाउँपालिकामा बालविवाह बेसगरी छ। अब निवेदन आउने, बालविवाह भयो भने सूचना आउने भएपछि हामीसँग रेकर्ड पनि हुन्थ्यो होला होइन, त्यस्तो खालको छैन। अब केटाकेटीहरू सानै उमेरमा 20 वर्ष नपुग्दै विवाह गर्नुहुन्छ। अब गरिसकेपछि निवेदन आउँदैन, कसैले भन्नुहुन्न, नभन्दाखेरि थाहा हुँदैन होइन। मागेर बालविवाह गरिदिएको त्यो छैन, त्यस्तो छँदै छैन। आफै भाग्ने केटाकेटीको अब मन मिलेर विवाह गर्ने क्रम छ, जुन चाहिँ त्यो बालविवाहको दर पछि गइसकेपछि बच्चा बच्ची जन्मिसक्दा पनि बाल के अरे विवाह दर्ता गर्न नपाउने जस्ता उसले चाहिँ देखाएको छ। अहिले रेकर्डमा बढ्दैछ बालविवाह। हामीले बालविवाह गर्नुहुन्न भनेर अब प्रहरीलाई पनि जानकारी गराएको छौँ। प्रहरीलाई जानकारी गराइसकेपछि प्रहरी मार्फत छलफल गराएर अभिभावकहरूले आफ्नो छोराछोरी चाहिँ आफै लगाउने पनि गर्नुहुन्छ। पछि फेरि कता कताबाट हेर्नुहोस् भेट भएर पनि जानुहुने रहेछ कि उहाँहरू। पछि केही समयको लागि हामी चाहिँ बालविवाहलाई बदर गऱ्यौँ भनौँ होइन, प्रहरी मार्फत गरेर बालविवाह बदर गऱ्यौँ। पछि फेरि उहाँहरू आपसमा भेटघाट गर्ने, भाग्ने, अब मर्ने धम्की दिने जस्तो गर्दा अभिभावकले पनि त्यो गर्न चाहनुहुन्न कि अब गइहाल्यो त के गर्ने भन्ने हुन्छ। हामीले बालविवाह न्यूनीकरणको लागि थुप्रै कार्यक्रम पनि गरिरहेका छौँ गाउँपालिकाले। त्यो खासै प्रभावकारी भएको छैन भन्दा हुन्छ। हामीले गरेको कार्यक्रम हामी चाहिँ विद्यालयमा गएर कार्यक्रम गऱ्यौँ। धेरै विद्यालयबाट धेरै के अरे बालबालिकाहरू पछि सरहरूले भन्नुहुन्छ कि हामीलाई त थाहा हुँदैन होइन। हाम्रोमा चाहिँ जस्तो सरहरूको शिक्षा समितिको बैठकमा उमा क्लास छोड्ने दर यति यस्तो छ भनेर त्यो उहाँहरूले चाहिँ आफ्नो प्रतिवेदन भन्ने बेलामा यो किन भयो त, यस किन छोड्नु भयो त यतिका यो क्लास 9-10 पढ्ने विद्यार्थीले भन्दाखेरि 8-9 पढ्नेले भन्दाखेरि बिहा गरेर गयो, यो विवाह गरेर चाहिँ यो फल्नु होइन छात्रा गयो, छात्रा गयो भन्ने कुरा गर्नुहुन्छ। जसले गर्दाखेरि बालविवाह चाहिँ बढ्या जस्तो लाग्छ हामीलाई।
प्रविधिको दुरुपयोगसँगै बजारमा फैलाइने भ्रमहरू स्थानीय सरकारका लागि कहिलेकाहीँ चुनौती बन्ने गरेका छन्। सामाजिक सञ्जालमा आउने सत्यताविहीन र भ्रामक हल्लाहरूको पछि नलाग्न उपाध्यक्ष बसन्ता खड्काले सम्पूर्ण पालिकावासीहरूमा विशेष आग्रह गर्नुभएको छ। जनप्रतिनिधिहरू अत्यन्तै निष्ठाका साथ जनताको हितलाई केन्द्रमा राखेर अहोरात्र खटिएको स्पष्ट पार्दै काम गर्ने क्रममा केही कमी कमजोरी भएमा रचनात्मक सुझाव दिन उहाँको अनुरोध छ।
सामाजिक सञ्जालमा एकदमै छ्यापछ्याप्तै हाम्रो यो ऐरावती बडडाँडा मोटर बाटोको कालो पत्रे उम्कीको कुरा पनि सुनिराख्नु भयो होला। यो सामाजिक सञ्जालमा एकदम व्यापक रूपमा चाहिँ आयो। यो आउनुको कारण चाहिँ हामीलाई त्यति थाहा भएन किन आयो, कसरी आयो। हामीसँग चाहिँ खास गरिकन त्यस्तो समस्या थियो, त्यस्तो केही भएको थियो भने हामीसँग सम्पर्क गरेर यहीँका उहाँ उपभोक्ता हुनुहुन्छ होइन, उहाँले चाहिँ सम्पर्क गरेर यो समस्या के हो, कसो हो, कसरी प्रक्रियामा त्रुटि भयो भन्ने कुराहरू उहाँले बुझ्नु भएन अनि एक्कासी हाल्नुभयो। हामीलाई चाहिँ गाउँपालिकालाई अनेक किसिमका दबाब चाहिँ सामाजिक सञ्जालबाट दिनुभयो, जनताको प्रश्नबाट लुक्यो गाउँपालिका भन्ने जस्ता कुराहरू पनि गर्नुभयो। तर आधिकारिक चाहिँ हामीलाई केही पनि यहाँ पत्रचार भएन। आधिकारिक नभइसकेपछि हामी फेसबुकको पछि लगाएर कखसका फेसबुकमा चाहिँ हामी कमेन्ट गर्दै हिँड्न पनि सकेनौँ। हाम्रो फुर्सद पनि त्यति हुँदैन, किनभने चाहिँ हामी अहिलेको यो असारको बेला भनेको एकदमै व्यस्त समय पनि हो, त्यसले गर्दाखेरि पनि गर्न सकेका थिएनौँ। खास गरिकन यही हजुरको मिडिया मार्फत नै यो हाम्रा जनतासम्म चाहिँ यथार्थ कुरो के हो त भन्ने कुराहरू बुझाइदिन सक्नुभयो भने हामी चाहिँ यसमा चाहिँ एकदम खुसी हुने थियौँ।
उहाँले अगाडि भन्नुभयो, म सम्पूर्ण पालिकावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामाजिक सञ्जालका भ्रम र आधारहीन कुराहरूको पछि नलाग्न आग्रह गर्दछु। हामी जनप्रतिनिधिहरू रात दिन जनताको हितलाई ध्यानमा राखेर काम गरिरहेका छौँ। काम गर्ने क्रममा कहीँ कतै कमी कमजोरी हुन सक्छन्, त्यसका लागि हामीलाई सिधै सुझाव दिनुहोस्। हामी सच्याउन तयार छौँ, तर भ्रम फैलाउने काम कसैले नगरौँ। दर्शक महानुभाव, स्थानीय तहहरूमा आर्थिक वर्षको अन्त्यमा बजेट फ्रिज हुने र असारे विकासको प्रवृत्ति देशैभरि महारोगको रूपमा देखिने गर्दछ। तर प्युठानको सरुमारानी गाउँपालिकामा भने परिस्थिति फरक रहेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत त्रिविक्रम खड्काका अनुसार सरुमारानीमा विकास खर्च फ्रिज हुने वा खर्च नहुने स्थिति छैन। पालिकाले समयमै योजना सम्झौता र कार्यान्वयन प्रक्रिया अघि बढाएकाले विकास खर्चका आधारमा गुणात्मक र दिगो काम गरेर जिल्लामै एक नमुना प्रस्तुत गर्ने मार्गमा पालिका दृढताका साथ अगाडि बढेको प्रमुख प्रशासकीय अधिकृत खड्काको भनाइ छ।
पालिका स्तरीय योजना अनुगमन तथा मूल्याङ्कन समिति हुन्छ। यसमा चाहिँ हाम्रो कार्यविधिले निर्धारण गरे अनुसार चाहिँ 5 लाखभन्दा मुनिको विशेष गरी वडा स्तरीय अनुगमन समितिले नै गर्छ। तर वडाले गर्छ भन्दा हामीले नगर्ने पनि हुँदैन। कतिपय अवस्थामा स्याम्पलिङ गरेर हामीले वडाको पनि अनुगमनहरू चाहिँ गर्छौँ, वडा स्तरबाट सम्पन्न आयोजनाहरू। र हाम्रो चाहिँ 5 लाखभन्दा माथिका चाहिँ लागत अनुमान भएका योजनाहरू चाहिँ हामीले अनुगमन गर्छौँ। यो अनुगमन समितिमा चाहिँ अब गाउँपालिकाको उपाध्यक्षज्यू चाहिँ हाम्रो संयोजक हुनुहुन्छ। त्यसपछि कार्यपालिका सदस्य, प्रमुख प्रशासकीय अधिकृत, योजना शाखा, प्राविधिक शाखा लगायतका साथीहरू चाहिँ हाम्रो सदस्यमा रहेर यो 7 देखि 8-9 सम्मको चाहिँ यो अनुगमन समितिले चाहिँ अनुगमन गरिरहेको अवस्था छ। अहिले पुँजीगत खर्चको अवस्था एकदम चाहिँ कमजोर छ हाम्रो पालिकामा। किन भन्दाखेरि हामी गत वर्ष चाहिँ तपाईँको 88-89% चाहिँ पुँजीगत खर्च गरे पालिका हो। त्योभन्दा अगाडि अझै बढी पनि भएको थियो। पोहोर पनि हाम्रो एउटा ठुलो चाहिँ बाटो पिचको काम चाहिँ सङ्घीय समपूरकतर्फको योजना चाहिँ समयमा नसकिँदाखेरि चाहिँ त्यसले पनि हाम्रो पुँजीगत खर्चमा एकदम चाहिँ त्यो अङ्क एकदम कम आएको थियो। र यो वर्ष पनि कस्तो भइदियो भन्दाखेरि अब आन्दोलन भयो, त्यसपछि हामी अलि पछाडि पऱ्यौँ। त्यसपछि हाम्रो पालिकामा जुन प्राविधिक अधिकृत जुन 7औँ तहको इन्जिनियर हुनुहुन्थ्यो उहाँ चाहिँ सरुवा भएर घरै जानुभयो। त्यसपछि हामीलाई जुन चाहिँ 7औँ तहको इन्जिनियर ल्याउन एकदम समस्या पऱ्यो। अब अरू साथीहरूले चाहिँ यो बिडको कामहरू नजान्ने समस्या भयो। त्यसपछि रोल्पाको माडी गाउँपालिकामा कार्यरत चाहिँ हाम्रो छैटौँ तहको अधिकृत साथीलाई ल्याउँदाखेरि चाहिँ सरलाई ल्याउँदाखेरि एकदम ढिला भयो। पौषमा आएर बल्ल चाहिँ उहाँ आइपुग्नु भयो। त्यसपछि ठेक्का आह्वान गर्दाखेरि कतिपय योजनाहरू कार्यान्वयनमा ढिलाइ भयो। र अर्को चाहिँ कुरा के छ भन्दाखेरि हामी जुन मैले अघि राखिसकेको छु, स्थानीय पूर्वाधार सहयोग कार्यक्रमले गर्दाखेरि चाहिँ हाम्रो समथिङ 3 करोड 52 लाखको टोटल 3 करोड 52 लाखको पुँजीगत खर्च ठ्याक्कै ठुला ठुला योजनाहरू बनायो हुनाले हामी त्यसको कार्यान्वयनको लागि एकदम चाहिँ अगाडि बढ्दाखेरि अहिले योजनाहरू पनि बढी भए। पुँजीगत खर्च कम भएको होइन, तर चाहिँ पुँजीगत खर्च बढी भएको हुनाले त्यसको खर्च गर्दाखेरि चाहिँ पर्सेन्टेज कम देखिया हो। तर हाम्रो खर्च चाहिँ राम्रै छ। अब तर त्यो पर्सेन्टेजको आधारमा अहिले मोटामोटी तपाईँको 30-35को एराउन्डमा छ सर, 32% मात्रै छ खर्च। अब हामीले कतिपय फाइलहरू त लेखामा गएर पनि रोकिरहेका छन्। सङ्घीय समपूरकतर्फका, प्रदेश समपूरकतर्फका रनिङ बिलहरू माथिबाट पैसा नआएर पनि रोकिरहेछ। र अहिलेको अवस्था चाहिँ हेर्दाखेरि अब हाम्रा पोहोरको तुलनामा चाहिँ अलिकति योजनाहरू कार्यान्वयन हुन नसक्ने पनि देखिया छ। त्यो गर्दाखेरि पुँजीगत खर्च गत वर्षभन्दा हाम्रो अलिकति कम हुने चाहिँ अहिले मैले देखिरहेको छु यो अवस्थामा।
बेरुजूको सन्दर्भमा हाम्रो सरुमारानी गाउँपालिका म आउनुभन्दा अगाडि नै समथिङ त्यो ठ्याक्कै आर्थिक वर्ष मलाई याद भएन, विगतको 4 वर्षमा चाहिँ हामी शून्य बेरुजु भएको गाउँपालिकामा पनि पर्छौँ। त्यसपछि पनि हाम्रो बेरुजूको अवस्था हेर्दाखेरि हामी कतिपय पालिकाहरूमा धेरै नै चाहिँ बेरुजु चाहिँ कायम भएको अवस्था छ। यो हाम्रो 74-75तिरको अवस्थालाई हेर्दाखेरि अलिकति सुरुको आर्थिक वर्षमा स्थानान्तर आइसकेपछि हाम्रो समथिङ 19,88,000 जति समथिङ त्यो चाहिँ तपाईँको असुल उपर छ। त्यो भनेको उपभोक्ता समितिको रेट नमिलेर जिल्ला दर रेटमा फरक परेर त्यो असुल उपर गर्नु पनि नसकिने बेरुजु छ। त्यसपछि ठ्याक्कै आएर अरू बेरुजुहरू सबै चाहिँ हाम्रो अलि जिरो छ। र त्यसपछि आएर 80-81को बेरुजुको सन्दर्भमा चाहिँ हाम्रो अन्तिम प्रतिवेदनमा 3 करोड 24 लाख चाहिँ बेरुजु थियो। त्यसमा पनि हाम्रो सम्प्रेषण भएर आइसकेपछि अहिले 1 करोड 69 लाख बेरुजु छ। र चाहिँ अहिले 81-82को बेरुजुको सन्दर्भमा चाहिँ हाम्रो फाइनल प्रतिवेदनमा चाहिँ 21 लाख समथिङ 79 हजारको बेरुजु थियो र सम्प्रेषण भएर आइसकेपछि अहिले 5 लाख समथिङ 90-91 हजार मात्रै छ। भनेपछि हाम्रो यो टोटल 74को स्थानान्तर आइसकेपछि बेरुजूको अवस्था अहिले हेर्दाखेरि अनियमित बेरुजु नै र अलिकति असुल उपर गरेर टोटल तपाईँको 2 करोडभन्दा मुनि पुग्न पुग 2 करोड चाहिँ मात्र चाहिँ हाम्रो अहिले बेरुजु चाहिँ कायम भएको छ।
सरुमारानी गाउँपालिकामा विकास खर्च फ्रिज हुने वा समयमा खर्च नहुने स्थिति बिल्कुलै छैन। हामीले समयमै योजनाहरूको छनौट र सम्झौता गरेर काम अघि बढाएका छौँ। हाम्रो मुख्य जोड मात्रामा होइन, कामको गुणस्तरमा रहेको छ। विकास खर्चका आधारमा गुणात्मक र दिगो काम गरेर सरुमारानीलाई एक नमुना पालिका बनाउने मार्गमा हामी सिङ्गो प्रशासन र जनप्रतिनिधिहरू लागि परेका छौँ, उहाँले भन्नुभयो। प्रशासनिक रूपमा सुशासन र वित्तीय अनुशासन कायम राख्नु पालिकाको मुख्य प्राथमिकता बनेको छ। जनताका गुनासो सम्बोधनमा विशेष ध्यान दिएको र वित्तीय क्षेत्रमा कुनै पनि प्रकारको अनियमितता वा बेथिति नहोस् भनेर सधैँ सजग र अग्रसर भई काम भइरहेको दावी प्रशासनिक नेतृत्वको छ। विशेष गरी सडक निर्माणका क्रममा कतिपय आयोजनाको विषयलाई लिएर वास्तविकताभन्दा बाहिर गई अतिरञ्जित रूपमा आरोप प्रत्यारोप लगाउने काम समेत हुने गरेको छ। तर पालिकाले सम्झौता अनुसार समयमा काम नगर्ने र गुणस्तरहीन काम गर्ने ठेकेदारहरूलाई कानुनी उपचार र कारबाहीको दायरामा ल्याउन कुनै कसुर बाँकी नराख्ने स्पष्ट पारेको छ।
स्तरोन्नति भन्ने हाम्रो सङ्घीय समग्रबाट प्रत्येक वर्ष काम भइरहेको योजना हो है। अहिले पनि त्यो सेक्सनकै त्यही रोडको चाहिँ बाँकी सेक्सनमा अगाडि चाहिँ काम भइरहेछ है। र त्यो योजना चाहिँ आर्थिक वर्ष 81-82 को खासमा सङ्घीय समग्रतर्फको आयोजना हो र त्यो चाहिँ हाम्रो अब निर्माण व्यवसायको ढिला सुस्तीको कारणले गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै 81-82 को आयोजना 82-83 को असोजमा चाहिँ हाम्रो सम्पन्न भयो। त्यसपछि असोजमा सम्पन्न हुँदाखेरि हामीलाई त्यो योजनाको लागि चाहिँ भुक्तानी गर्न रकम पनि थिएन। रकम नभएको हुनाले चाहिँ अलिकति हामीले जुन चालु आर्थिक वर्षमा चाहिँ भएको आयोजनाहरूको ठेक्का खोलेर बचे रकमबाट अलिकति चाहिँ 30-31 लाखको चाहिँ दायित्व वहन चाहिँ हामीले गऱ्यौँ। तर बाँकी दायित्व अझै पनि तपाईँको 73बाट घटिसकेपछि अहिले 43 लाख समथिङको दायित्व अझै बाँकी छ। र असोजमा सम्पन्न गरेको आयोजनाको जुन चाहिँ हाम्रो डिएलपी पिरियड हुन्छ, उसको त्यो अवधि मर्मत गर्नुपर्ने, त्यसको अवधि पनि तपाईँको अझै चाहिँ हाम्रो असोजसम्म चाहिँ बाँकी छ। र चाहिँ त्यो जुन भत्केको दबेको सन्दर्भमा सामाजिक सञ्जालमा चाहिँ व्यापक जुन विषयहरू आछन् त्यो हामीले पनि हेऱ्यौँ र चाहिँ स्थलगत अनुगमन पनि गऱ्यौँ। किन भन्दाखेरि हाम्रो त्योभन्दा अगाडि काम चाहिँ अहिले भइरहेको हुनाले हामी त्यो बाटो दसौँ पटक चाहिँ हिँडेका छौँ, दसौँ पटक हिँडेका छौँ, देखेका छौँ। र कस्तो भइदियो भन्दाखेरि कतिपय चाहिँ ओह्रालो ठाउँहरू जहाँ चाहिँ पहिला पहिरो गएको थियो होइन, त्यसपछि ग्याबिन वालहरू झरेर चाहिँ त्यहाँ तपाईँको अलिकति डिस्टर्ब भएको थियो र जहाँ चाहिँ तपाईँको होम पाइपहरू राख्ने भनेर चाहिँ सेक्सन फिट गरेको ठाउँमा चाहिँ खनेको ठाउँमा पछि चाहिँ त्यो नराख्ने भनेर चाहिँ त्यो पुरिएको ठाउँमा लगायतका चाहिँ 4 देखि 5वटा स्पटहरूमा चाहिँ त्यो अलिकति उक्केको दबेको लगायतका चाहिँ त्यो चाहिँ देखिया छ। र त्यो हुनुमा पनि कस्तो छ भन्दाखेरि अब हाम्रा चाहिँ जुन पिचका कामहरू हुन्छन्, अब हाम्रो ठ्याक्कै कुरा गर्दाखेरि प्रिमिक्स जुन चाहिँ माथिको त्यो कोर कटले निकाल्छ त्यो भने जम्मा 20 mm को हुन्छ। हेर्नुहोस्, 20 mm भनेको अब यत्रो यति सानो चाहिँ हुन्छ। त्यो गर्दाखेरि चाहिँ अब हाम्रो यो मापदण्ड, प्राविधिक मापदण्ड म इन्जिनियर होइन, तर पनि त्यो अलिकति बढी हुनुपर्थ्यो कि जस्तो पनि लाग्छ। र केही ठाउँमा चाहिँ तपाईँको प्राविधिक त्रुटि जुन चाहिँ हाम्रो सामाजिक सञ्जालमा देखाइएको छ त्यस्तो चाहिँ होइन। किन होइन भन्दाखेरि मैले अघि भनिसकेँ, पहिरो भएर होम पाइप राख्दाखेरि चाहिँ त्यो नराखेर चाहिँ फिलअप गरेका ठाउँहरूमा चाहिँ त्यस्तो भएको। र त्यति भइसकेपछि हामीले अब डिआरपी अनुसार कार्यालयले चाहिँ मर्मत सम्भार सम्बन्धित निर्माण व्यवसायले चाहिँ गराउनुपर्छ। मैले त्यो देखिसकेपछि तत्काल चाहिँ सम्बन्धित निर्माण व्यवसायले पत्र काटिसकेको छु र मौखिक रूपमा चाहिँ उसले छिटै चाहिँ मर्मत गर्ने भनेर चाहिँ प्रतिबद्धता चाहिँ जनाएको अवस्था छ। र बाहिर जति सामाजिक सञ्जालमा चाहिँ देखिए कतिपय कुराहरू हामीले पनि देख्यौँ, मनन गऱ्यौँ। त्यसमा चाहिँ हामीले कार्यालयको तर्फबाट चाहिँ बढाउनु पर्ने काम कारबाहीहरू अगाडि बढाएको छौँ। त्यो बाटो तत्काल मर्मत हुन्छ, किन भन्दाखेरि उसको अझै 43 लाख चाहिँ भुक्तानी बाँकी छ र डिआरपी पनि नसक्यौँ भने हामीले धरोटीबाट पनि त्यो कामलाई चाहिँ मर्मत गर्न सक्छौँ र जहाँ जहाँ बिग्रिएको छ त्यहाँ चाहिँ हामीले तत्काल चाहिँ मर्मत चाहिँ गराउँछौँ।
जनताको हितलाई सर्वोपरि ठानेर अघि बढेको सरुमारानी गाउँपालिकाको यो तत्परता पक्कै पनि सराहनीय रहेको छ। न्यायिक समिति मार्फत सर्वसाधारणले पाएको सुखद र छिटो छरितो न्याय लक्षित वर्ग र वास्तविक कृषकको पहिचान गरी वितरण गरिने अनुदान अनि विकास निर्माणमा ठेकेदार र उपभोक्ता समितिलाई जिम्मेवार बनाउँदै चालिएको प्रशासनिक कदमले सरुमारानीमा सुशासनको नयाँ जग बसाल्ने स्पष्ट संकेत गर्दछ। सामाजिक सञ्जालका भ्रमहरूलाई चिर्दै र प्रशासनिक पारदर्शितालाई अझै मजबुत बनाउँदै यो पालिका नमुना बन्न सकोस्, हाम्रो पनि हार्दिक शुभकामना छ। आदरणीय दर्शकवृन्द, सामुदायिक टेलिभिजन बुद्ध आवाज र सरुमारानी गाउँपालिकाको सहकार्यमा उत्पादित विशेष कार्यक्रम पालिका सरोकारको आजको निर्धारित समय सकिएको छ। कार्यक्रमका सम्पूर्ण टोलीसहित म प्रस्तोता स्मृति बस्याल पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला बुद्ध आवाज। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।